यो 14 महिने कार्यकाललाई एउटै शब्दले त व्याख्या गर्न सकिँदैन। तथापि कोहलपुरको वडा एरियामा हुने अपराध र अन्य एरियामा हुने अपराधमा त तात्विक भिन्नता त खासै त्यति धेरै छैन र यो कार्यकाल सामान्यतया सन्तोषजनक, मेरो मामलामा सन्तोषजनक नै छ, तर यसको जिम्मा त मैले हजुरहरूलाई पनि छोडेँ। यसमा हामीले गरेका कामहरू सबैभन्दा एक नम्बरमा चाहिँ म कोहलपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, किनभने कोहलपुर नगरपालिकाको प्रत्यक्ष सहयोगमा, आर्थिक लगानीमा हामीले थुनुवा घर बनायौँ, बाउन्ड्री पर्खाल लगायौँ। यसको एरियाको चाहिँ पर्खाल जो थिएन, पेरिमिटरको पर्खाल थिएन, त्यो पर्खाल निर्माण गऱ्यौँ। लगायतका कामहरू हामीले गरेका छौँ, जसले गर्दा सेवाग्राहीलाई र अपराध अनुसन्धान तथा कारबाहीको लागि सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसका साथसाथै नियमित कार्यक्रमहरूमा हामीले सुरक्षा योजना बनाएर हामीहरू परिचालित भयौँ। सुरक्षा योजना बनाउने क्रममा जस्ता जस्ता समस्याहरू देखिँदै गए, भोग्दै गए, जस्ता जस्ता कम्प्लेनहरू प्रहरी कार्यालयमा दर्ता हुँदै गए, त्यसका आधारमा हामीले सुरक्षा योजना निर्माण गर्दै गयौँ। हामीले लुक आफ्टर the juniors भनेर एउटा कार्यक्रम सुरुवाती चरणमा चलाएका थियौँ, जसको कारण के थियो भन्दा बालबालिकाहरू घर छोडेर हिँड्ने र त्यसको त्रास चाहिँ अभिभावकमा पर्न गएको थियो र त्यो कार्यक्रम प्रभावकारी भएको म ठान्दछु, किनभने त्यसपछि त्यो रेट, त्यो दर घटेको छ। सेफ्टी अपरेसन पनि चलायौँ हामीले, जसमा बसमा, सार्वजनिक यातायातमा हिँडडुल गर्दाखेरि हुने अवाञ्छित गतिविधिहरूलाई घुमाउरो तरिकाले रोकथाम गर्नको लागि चलाइएको कार्यक्रम थियो। यसको उद्देश्य त्यो थियो। मोबाइल गाडी जो हामीसँग प्राप्त भएका गाडीहरू जुन छन्, क्युआरटी मोबाइलहरू, क्युआरटी मोटरसाइकल, मोबाइल गाडीहरू परिचालन गर्ने सन्दर्भमा हामीले सुरक्षा योजना बनाएर परिचालन भयौँ। सामाजिक अपराध विरुद्धको कारबाहीलाई पनि हामीले नियमित र सिस्टमेटिक तरिकाले परिचालन गऱ्यौँ। यसका साथसाथै विद्यालय आवरमा राजमार्गको छेउमा विद्यालय धेरै छन् र विद्यार्थीहरूलाई बाटो काट्न अत्यन्त अप्ठ्यारो परेको जुन एउटा परिवेश थियो, त्यो परिवेशलाई केही हकमा सहायता पुर्याउन सकिन्छ कि भन्ने दृष्टिकोण राखिकन विद्यालय तथा विद्यार्थी सुरक्षा सहायता योजना बनायौँ। यसको मुख्य उद्देश्य सुरक्षित तवरले विद्यार्थीलाई बाटो कटाउनु र रस आवरमा अथवा पिक आवरमा विद्यार्थीहरू दुर्घटनाको शिकार नबनुन् भन्ने त्यस्तो देखाइरहेको छ, जुन अहिले चालु अवस्थामा छ। यी कार्यक्रमहरू कतिपय कार्यक्रमहरू अल्पकालीन थिए, उपलब्धिसँगै सकिए भने कतिपय कार्यक्रमहरू चलिरहेको पनि अवस्था छ। सवारी दुर्घटनालाई मध्यनजर गर्दै हामीले सवारी दुर्घटनामा आकस्मिक सुरक्षा योजना लागू गरेका छौँ, जुन अहिले चालु अवस्थामा पनि छ। र आकस्मिक घटना घट्दाखेरि प्रहरीलाई परिचालन गर्ने अर्को एउटा कुनै पनि एउटा जघन्य अपराध घट्यो अथवा चाहिँ अपराधीहरू भागेको अवस्था रह्यो भने त्यतिखेर आकस्मिक रूपमा परिचालन हुने एउटा हामीले कार्यविधि बनाएका छौँ हाम्रो उपलब्ध जनशक्तिबाट, यहाँ भएका स्रोत साधनबाट। र त्यसले गर्दाखेरि यसमा मेरो तर्फबाट चाहिँ म एउटा उपलब्धिपूर्ण रह्यो, सन्तोषजनक रह्यो भन्ने मेरो बुझाइ छ र यसको यथार्थ र वस्तुगत मूल्याङ्कनको जिम्मा आम पब्लिकलाई छोडेँ मैले। लागु औषधको मामलामा अहिले पूर्ववर्ती फेजहरू जस्तो अहिले लागु औषधको चाहिँ बिगबिगी भयो, लागु औषधहरू खाने मान्छेले हामीलाई दुःख दिए, गाउँटोल समाजमा आतङ्क फैलियो भन्ने प्रकारको कम्प्लेनहरू धेरै रेयर छ। अब हजुरहरूले के सुन्नुभएको छ, यसको मूल्याङ्कन त हजुरहरू पनि फिल्डमा गएर गरिराख्नु भएको छ। तर मेरो बुझाइमा के छ भन्दाखेरि कम्प्लेनको रेट घटेसँगै युजर्सको रेट अथवा अपराधको रेट पनि घटेको छ भन्ने मेरो बुझाइ छ। र यसका अलावा इलाका प्रहरी कार्यालय कोहलपुरले यो वन तथा वन्यजन्तुको अपराध उप चाहिँ धेरै उपलब्धि हासिल गरेको छ। झन्डै 12 थान चाहिँ बाघ र चितुवाका छालाहरू समातिएको छ, कस्तुरीका बिनाहरू समातिएका छन्। त्यो लगायत 12 ठुलो र सानो गरेर 12 नाल हतियार पनि हामीले बरामद गऱ्यौँ, जुन अपराध नियन्त्रणको लागि एउटा माइलस्टोन थियो यो वडा एरियाको लागि भन्ने मेरो बुझाइरहेको छ। यसका साथसाथै हामीले पुलिस पब्लिक पार्टनरसिप, मतलब प्रहरी एक्लैले अपराध नियन्त्रण गर्न अपुग हुन्छ भन्ने मान्यता राखिकन सर्वपक्षीय समन्वयलाई हामीले जोड दियौँ। सबै सरकारित वर्गहरू, सङ्घ संस्था, पार्टी प्रतिनिधिहरूसँग पनि समन्वयको अधिकतम प्रयास गरियो र यसका साथसाथै समान पहुँच र अथवा समान पहुँचबाट कोही पनि टाढा हुन नपरोस् भन्ने मान्यता राखिकन हामीले त्यो अनुसारको परिचालन गरेका थियौँ। र यी कार्यक्रमहरू गर्दै गर्दा 14 महिना पनि बितेछ, 14 महिना केही दिन पनि भए र अब मेरो कार्यकाल पनि सकियो। समग्रमा मैले आफ्नो कार्यकाललाई सन्तोषजनक नै ठानेको छु। उहाँहरूको अत्यन्त कोअपरेटिभ भावना, अत्यन्त सकारात्मक सोच, प्रहरीलाई अपराध नियन्त्रण गर्नको लागि सहयोग गर्नुपर्छ, प्रहरी एक्लैले अपराध नियन्त्रण गर्न असमर्थ हुनसक्छ भन्ने रह्यो भन्दा उहाँहरूको चाहिँ सूचनाको सेक्रेसी चाहिँ राखिदिनुहोस् है, सूचनाको सेक्रेसीसँग चाहिँ उहाँहरू सुरुवाती चरणमा चाहिँ प्रहरीले गोपनीयता कायम राखिदिँदैन, त्यस कारणले हामी चाहिँ प्रहरीलाई चाहिँ भन्नलाई अलिकति थियो भन्ने कुरा थियो। तर हामीले लिकेजीहरू जुन लिकेजहरू सूचनाको लिकेज हुन गर्न पनि दिएनौँ। त्यस कारणले प्रशस्त सूचनाहरू आउँछन्, अहिले पनि आइराखेका छन् सूचनाहरू र त्यो प्रहरीको धर्म पनि हो। हामीले त्यो सूचना चाहिँ लिक गर्नु नगरिकन चाहिँ अपराध नियन्त्रण गर्नु पनि पर्छ, गरिराखेका छौँ र उहाँहरूको सहयोग मैले अपेक्षा गरेभन्दा बढी नै पाएँ।